थबाङमा विकासमा थबाङ भन्ने शीर्षकमा चाहिँ आज हाम्रो यो कार्यक्रम रहेको छ। यस अन्तर्गत चाहिँ राजनीतिक रूपमा, वैचारिक रूपमा, भौतिक रूपमा र प्रशासनिक रूपमा के के भइराखेको छ भन्ने सबै जानकारी आइसकेको छ। र मैले यो थबाङमा के के भइराखेको छ भन्ने सन्दर्भमा तथ्य र तथ्याङ्कमा जाँदाखेरि धेरै लामो र सुन्नलाई गाह्रो पर्ने भएको हुँदाखेरि मैले संक्षिप्त रूपमा मात्रै मेरो कुराहरू राख्न चाहन्छु। र अहिलेको दुनियाँमा, अहिलेको समाजमा अब कुन ठाउँमा के भइराखेको छ, कसरी भइराखेको छ भन्ने चाहिँ प्रष्ट मान्छेहरूले चाहिँ चिन्ने बुझ्ने गरिराखेको सबैलाई जानकार नै छ। र अहिलेको पछिल्लो पुस्ताले चाहिँ के खोजिराखेको देख्छु भने विकासमा अहिले चाइनाले, अमेरिकाले, जापानले, कोरियाले के विकास गरिराखेको छ त्यो चाहिँ युट्युब मार्फत, विभिन्न मिडियाहरू मार्फत हेर्दै अब हाम्रो देशमा, हाम्रो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो टोलमा त्यो विकासको अपेक्षा गरिराखेको देखिन्छ। र त्यही अनुसार हाम्रो देशको आर्थिक स्थिति के छ त, यहाँको भौतिक स्थिति के छ, त्यसको चाहिँ मापन गरेर मात्र यहाँको विकासहरू हुने गर्दछ भन्ने चाहिँ मलाई लाग्छ। जेनेरेसनको बुझाइलाई हेर्दाखेरि, त्यही आशा अपेक्षालाई हेर्दाखेरि र अन्य जनताहरूको आशा अपेक्षालाई हेर्दाखेरि चाहिँ विकास अझै हुन बाँकी नै छ। र हामीले पनि हेरिराखेका हुन्छौँ थबाङमा चाहिँ विकास हुन धेरै बाँकी छ। र फेरि यति भन्दै गर्दाखेरि थबाङमा यो हाम्रो 1 देखि 5 नम्बर वार्डमा विकास के पनि नभएको हो त भन्दाखेरि फेरि यातायातका सन्दर्भमा, त्यसपछि बिजुलीका सन्दर्भमा, त्यसपछि स्वास्थ्यको सन्दर्भमा, कृषि, यातायात, त्यसपछि पर्यटन आदि इत्यादिका सन्दर्भमा हेर्दाखेरि चाहिँ हामीले हिजो हेरेको र अहिले हेरेको सन्दर्भमा चाहिँ फेरि क्रमिक रूपमा विकास भइराखेको हामी देख्न चाहन्छौँ। हिजो हाम्रो थबाङ गाउँपालिका अन्तर्गतका कुनै पनि गाउँहरूमा, कुनै पनि ठाउँहरूमा सडक यातायात थिएन। अहिले चाहिँ हाम्रो प्रत्येक वडा कार्यालयमा हाम्रो यातायातको बाटोहरू पुगिसकेको छ। सडक सञ्जालहरू चाहिँ हामीले खोलिराखेका छौँ। यसो हेर्दाखेरि क्रमिक रूपमा चाहिँ विकास भइराखेको अनुभूति गर्न पाउँछौँ। स्वास्थ्यको क्षेत्रमा चाहिँ यहाँ अस्पताल थिएन, अस्पताल भइराखेको देखिन्छ। कृषिको क्षेत्रमा चाहिँ हिजोको भन्दा अलिकति आधुनिक, त्यसपछि अलिकति व्यावसायिक कृषिहरू सञ्चालन भइराखेको चाहिँ हामीले देख्न पाउँछौँ। र अन्य क्षेत्रमा पनि हिजोको भन्दा आज चाहिँ हामीले केही न केही रूपमा चाहिँ अगाडि बढिराखेको चाहिँ हामी अनुभूति गर्छौँ। र यति भन्दै गर्दाखेरि फेरि थबाङमा सबै विकासहरू पुरा भएको हो त, सबै चाहिँ हाम्रो आवश्यकताहरू पुरा भएको हो त भन्ने एङ्गलबाट हेर्दाखेरि फेरि यहाँ हामीलाई आवश्यक पर्ने हरेक भौतिक पूर्वाधारहरू, हरेक सुविधाहरू चाहिँ धेरै बाँकी नै छ। अब सबै क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, यातायात, पर्यटन, बिजुली, सञ्चार, खानेपानी आदि इत्यादिहरू पुरा गर्न धेरै बाँकी छ। धेरै पुरा गर्न बाँकी रहँदा रहँदै पनि फेरि पालिकामा केही न केही चाहिँ भइराखेको चाहिँ देखिन्छ, चाहे सङ्घीय संरचनाबाट, चाहे प्रदेशबाट, चाहे गाउँपालिकाबाट। र यही मात्र नभएर चाहिँ हामी हाम्रो गाउँका जनताहरूको श्रमबाट पनि हामीले विकासका कामहरू चाहिँ हामी गरिराखेकै हुन्छौँ र गरिराखेकै छौँ।